तिमीले अब 100 रुपियाँ भेट्टायो अरे, कहीँ बाटोमा हिँड्दा हिँड्दा हिँड्दै अब 100 500 भेट्टायो अरे, त्यो तिमीले मेहनत नगरिकन पाएको पैसा भयो नि, तिमीले कुनै स्ट्रगल गरेन नि त्यो पैसा पाउनलाई, जस्ट ऱ्यान्डमली तिमीले भेटायो, त्यो पैसा त्यस्तैमा खर्च भएर हुन्छ। तर तिमीले मेहनत गरेको, स्पेसली काम गरेर जुन स्यालेरी आउँछ नि, त्यो स्यालेरी यसो हिसाब गर त तिमीले कहाँ कहाँ खर्च गरेर, त्यसमा नचाहिने कुरा केही पनि हुँदैन। जुन हुन्छ नि अब नेपालीहरूले राम्रो इङ्ग्लिस बोल्दैनन् भन्छन्, हिपहपले गर्दाखेरि होइन, त्यो टाइममा राम्रो इङ्ग्लिस बोल्ने मान्छेहरू धेरै भएको थियो त्यो बेलामा। अहिले त अब स्कुलमा पनि इङ्ग्लिस बोल्नै पर्ने एउटा म्यान्डेटरी गरेको छ होइन। अब पहिला चाहिँ अब इङ्ग्लिस बोल्यो कि ए त रक्सी खाएर आइस क्या हो भन्ने एउटा हुन्थ्यो नि त दाजुभाइहरू साथीहरूमा होइन। अनि अब लाइफ के हो, मान्छे के हो, कस्तो खालको व्यवहार गर्नुपर्छ, यो संसार कस्तो छ, सबै चिजहरू त्यो भन्छन् नि, कसैले पढेर जान्छन् कसैले परेर जान्छन् भन्छन् नि होइन।
पढेर
अनि म चाहिँ I belongs to like पढेर भन्दा पनि होइन, परेर चाहिँ अलि अब बेसी कुराहरू मैले सिकेँ।
झन्
फेरि अब नेपाली समाजले अब हिपहपलाई हेर्ने नजरिया पनि फरक छ, तर अब त्यो फरक हुँदाहुँदै पनि लाइक अब उनीहरूको दिमागमा अर्कै छ। तर अब we tried like हुन्छ नि, हिपहप भनेको यस्तो पनि हुन्छ है, त्यसमा मेलोडी पनि हुन्छ होइन, it's just the expression of your life.
के छ यार खबर?
सब ठिकठाक छ,
के छ अनि कस्तो चलिरहेछ लाइफ?
लाइफ चल्दैछ, दुबईको लाइफ र it's rolling actually, अनि रमाइलो भइरहेछ।
कति वर्ष दुबई आएको यार तिमी?
भयो लगभग अलमोस्ट 19 इयर्स भयो। I was here like 2005को November 14मा land गरेँ मैले। I remember the date किनभने धेरै मेमोरिजहरू छ लाइफको। अनि गोइङ अन राम्रै भइरहेछ।
अनि 19 वर्ष भइसक्यो।
19 वर्ष भइसक्यो।
अनि तिमी हेर्दा नि 19 वर्ष मात्रै छ त देखिँदा त।
होइन, म त 26 हो नि त,
झन् मैले 19 वर्ष भनेको झन् बढाएको हो त, तर तिमी हेर्दै 19 वर्ष छ भनेको यार।
लास्ट पो लाग्यो मलाई त।
अहिले पनि पत्याउँदैन हो, 26 27 त देख्छ यार।
अब एसियन मान्छेहरू त्यस्तै त हो नि होइन।
म भन न के एसियन यार म।
अब म त्यो पनि सही हो। अब स्पेसली अब स्टोरमा पनि त्यही भन्छन् होइन, सबैजना they want to know कि सुधीर चाहिँ कति वर्ष हो, आइडी हेर्नु पऱ्यो भन्थ्यो कि। अनि मैले चाहिँ जहिले पनि आम 26, फर एभर 26। अब सायद 3-4 वर्षपछि 29 होला होइन, त्यो छुट्टै कुरा हो फेरि।
अनि के अरे 2005मा दुबई आयो होइन, कसरी के कारण चाहिँ अब नेपाल छोड्ने हुन्छ नि, छोड्ने त्यो सोच आयो त?
अब यस्तै हो नि त। अब मिडल क्लास फ्यामिलीको एउटा कुरा भनेको या त सबै चिज बेचेर पैसा लोनमा लिएर हुन्छ कि के गरेर हुन्छ, पैसा जुटाऊ and then you go for Australia, युकेतिर गयो अनि लाइक पिआरको लागि एप्लाई गर, त्यस्तो हुन्छ होइन, हुन्थ्यो, अहिले पनि छ। तर मेरो केसमा चाहिँ लाइक मेरो एउटा साथीको दाइ चाहिँ दुबई नै बस्थ्यो त्यो बेलामा। एन्ड then उसले चाहिँ के भन्यो भने ल भ्याकेन्सी छ, कोही मान्छे छ भने आऊ भन्यो। अनि त्यसपछि अब मैले कुरा गरेँ बाह्रमासँग, लाइक के गरौँ त। अनि बाह्रमाले चाहिँ के भन्यो भने अब त सक्छस् भने जा, अब यहाँ बसेर नि के गर्छस्, नेपालको अब कन्डिसन त्यस्तै हो नि होइन। अनि ल नि त भनेर अनि भिजिट भिसामा यसो तसो गरेर आएँ। 2005मा आइयो होइन। अनि अब धेरै सपनाहरू बोकेर आइयो।
साथसाथै धेरै मेमोरिजहरू पनि नेपालमै छोडेर आइयो। अनि त्यही हो, स्ट्रगल सबैको लाइफमा हुनु पनि पर्छ। अनि अब स्ट्रगल गर्दाखेरि चाहिँ लाइक त्यस कारणले चाहिँ you will build your confident क्या होइन। लाइफमा लाइफ के हो, मान्छे के हो, कस्तो खालको व्यवहार गर्नुपर्छ, यो संसार कस्तो छ, सबै चिजहरू त्यो भन्छन् नि, कसैले पढेर जान्छन्, कसैले परेर जान्छन् भन्छन् नि होइन।
पढेर
अनि म चाहिँ I belongs to like पढेर भन्दा पनि होइन, परेर चाहिँ अलि अब बेसी कुराहरू मैले सिकेँ।
झन्
अनि खुसी लाग्छ अहिले म जहाँ छु, सबैको अब आफ्नो मान्छेहरूको साथले गर्दाखेरि अब म अहिले जहाँ छु होइन, I'm happy. त्यो बेलामा पनि अब सिचुएसन अनुसार हो होइन। अब मान्छेले सोध्छ नि त, ए फलानाको छोरा त अब विदेश गएछ, त्यो पनि कहाँ भन्दा दुबई रे होइन। अब दुबई त ट्रेन्डिङमा थियो नि त, अहिले पनि छ। अनि अब त्यो मान्छेको सोच अलिक फरक पनि हुने, तर I'm happy that मैले अब I was like 21 जस्तै थियो त्यो बेलामा।
त्यो बेला आउँदाखेरि अलिकति त्यतिखेर जोड्नु मलाई यार, त्यतिखेर मलाई एक्ज्याक्ट तिमी हो भनेर चाहिँ थाहा थिएन होइन। जुन चाहिँ तिमी त्यतिखेर म्युजिकमा पनि थियो होइन, त्यो 977, अनि त्यो बेला हुन्छ नि, त्यो गीतको मैले पनि सुनेको थिएँ क्या त्यो बेला। त्यो बेला अब धरानमा पनि अब त्यति हिपहप त थिएन, त्यो पनि ठ्याक्क त्यो बेला अलिकति हाइप हुँदै थियो, अनि ठ्याक्क त्यो गीत सुनेको थिएँ क्या तिम्रो। अनि मलाई पछि थाहा भयो कि त्यो चाहिँ तिमी रहेछ भन्ने कुरा होइन। त्यत्रो तिमी त्यो म्युजिकमा पनि थियौ होइन त्यतिखेर, अब हिपहप पनि अलिकति बिस्तारै जाँदै थियो नेपालमा होइन, ग्रो हुँदै थियो। त्यो चाहिँ म्युजिक हुन्छ नि, म्युजिकमा कस्तो सिन थियो नेपालमा, अनि त्यो हुँदा हुँदै कसरी छोड्न मन लाग्यो हुन्छ नि, त्यो एउटा आफ्नो प्यासनलाई कसरी छोड्यौ तिमीले?
बेसिकली अब छोडेको चाहिँ छैन होइन, it's been a long time, like 24-25 years भइसक्यो। It's just that अहिले चाहिँ अब हल्का स्टप गरेको छ होइन। तर अब त्यो बेलामा अब सोसल मिडियाजहरू थिएन, it was very hard to like famous हुनुको लागि। अनि अब डिस्ट्रिब्युटरमा गयो भने पनि like they will ask for money, अनि अब सानो अमाउन्ट पनि होइन, ठुलो अमाउन्ट माग्थ्यो नि त होइन। अनि अब we had to do it on our own. अनि म र मेरो साथीले चाहिँ अनि ल नयाँ म्युजिक छ होइन, लाइक इङ्ग्लिसमा नेपालीमा पनि गर्न सकिन्छ पट्ट होइन, हुन्छ नि त्यो अब हरेक शब्दहरूलाई अब एकै लाइनमा भन्ने अनि बिचमा रोक्ने, त्यो अब रिदमिक स्टाइलले चाहिँ होइन यस्तो पनि गीत हुँदो रहेछ। So I started listening like 1999मा मैले सुरु गरेको सुन्नलाई चाहिँ।
सुन्न चाहिँ त्यो हिपहप सुन्न चाहिँ
अनि 2000देखि चाहिँ हामीले अफिसियली स्टार्ट पनि गऱ्यौँ।
कहाँबाट चाहिँ त्यसरी तिमीहरूको त्यो प्लान भयो कि ल ओके हामी पनि अब यो यसरी गाम भनेर चाहिँ कसरी कसरी कोबाट चाहिँ सुरु भयो, त्यो चाहिँ कहाँबाट सुरु भयो तिमीहरूको?
त्यो कुरा चाहिँ यस्तो थियो कि हामीले चाहिँ निर्णयको एउटा प्रोग्राम आउँथ्यो इमेज च्यानलमा, I think अहिले पनि आउँछ। अनि उसको प्रोग्राममा चाहिँ अब यो bring the house down भन्ने एउटा प्रोग्राम थियो, जसमा चाहिँ उसले चाहिँ निर्णय दाइले चाहिँ एउटा के भन्छ त्यो कन्टेस्ट अर्गनाइज गरेको थियो कि लाइक फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ एउटा एल्बम रेकर्ड गर्ने भनेर त्यस्तै एउटा कन्टेस्ट गरेको थियो। अनि त्यसमा भाग लिएको थियो कि हामीले। अनि भाग लिँदा लिँदै अब त्यो सुन्दा सुन्दै यस्तो भयो कि होइन, like we should do it, किनभने यो नयाँ प्रकारको छ नेपाली समाजमा। अनि अब हामीले नेपालीमा ऱ्याप निकाल्दाखेरि it's gonna be a good one, किनभने मान्छेले त्यो पपहरू सुन्दा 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 होइन पिपल वान्ट सम चेन्जेस भन्ने जस्तो फिल भयो कि। अनि त्यसपछि हामीले त्यो प्रोग्राम पनि गऱ्यौँ and we were there on top 11मा थियो। त्यसपछि प्रोग्राम समथिङ ह्यापन। तर अनि त्यसपछि त्यो सुने थाहा भएपछि चाहिँ मेरो एउटा साथीले चाहिँ फेसन सो अर्गनाइज गर्थ्यो। अनि ब्लु बर्ड, अहिले चाहिँ ब्लु बर्ड डिपार्टमेन्ट स्टोर छ, पहिला ब्लु स्टार होटेल थियो, त्यो कहाँ नाम पनि बिर्सेँ, कुपन्डोलको छेउछाउमा। अनि छक्क लाएर अनि एउटा स्नुप डग र ड्रेको एउटा गीत चाहिँ बवाल त्यो क्लबहरूमा बवाल बज्थ्यो कि। अनि त्यही ट्र्याकमा चाहिँ ल यो यो गरौँ भनेर त्यो अब लिरिक्सहरू त्यही रातारात लेखेर होइन, अनि टक्क कण्ठ गरेर भोलिपल्ट गएर उलेर मैले चाहिँ फर्स्ट सो हाम्रो लाइफको एज अ ब्यान्ड होइन हामीले गऱ्यौँ। अनि त्यसपछि म र मेरो साथी, उसको नाम चाहिँ सुरज श्रेष्ठ हो, अनि ऊ चाहिँ अहिले अस्ट्रेलियामा बस्छ।
को को थियो त्यतिखेर तिमीहरू टिम?
अनि उसको र मेरो सोचाइ चाहिँ लाइक हुन्छ नि, अब मिल्यो कि ल गर्नुपर्छ, ल this is something new, let's give it a try ल अन्त भने होइन, टाकटुक टाकटुक गऱ्यो।
भाइब्स मिल्यो, सबै कुरो मिल्यो।
अब यङमा कस्तो हुन्छ मेमोरी होइन, एउटै चिज रट्दा रट्दा त्यो हुन्छ नि, अब त्यो नेवार फेरि म है, त्यो अब पढ्दा पढ्दा भने जस्तै कि होइन, त्यस्तो सबै दिमागमा आउने कि। अनि त्यो बिटहरूलाई बुझ्नको कोसिस गऱ्यौँ हामीले। अनि अब हिपहपको हिस्ट्रीलाई हामीले हेऱ्यौँ होइन। अब युट्युब भनौँ, अब गुगल भने एकदम स्लो थियो त्यो बेलामा, तैपनि हामी चाहिँ साइबर क्याफेमा होल डे बिताउँथ्यौँ। अनि त्यहाँ गएर पुरा हेर्थ्यो कि के हो त यो, अहिले ट्रेन्डिङमा को छ होइन, कसले चाहिँ खतरा गाउँदो रहेछ, ऱ्यापभन्दा पनि गाउँदो रहेछ भन्ने एउटा हुन्थ्यो क्या। अनि हामीले चाहिँ त्यो के अरे A2Zlyrics.comबाट लिरिक्स प्रिन्ट आउट गरेर त्यो गीत बजाउँदै होइन, अब त्यो क्यासेटको जमानामा रिवाइन्ड प्रिभ्यू गर्दा गर्दै गर्दै सँगसँगै गीत गाउँदै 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 त्यो एउटा प्यासन जस्तो भइदियो कि, लाइक हुन्छ नि ल अब चाहिँ केही गर्नुपर्छ। अनि अब त्यो बेलामा हातमा गन्न मिल्थ्यो, लाइक 1 2 3 4 5जना ऱ्यापर छन्, नेपाली ऱ्यापरहरू छ।
नेपाली ऱ्यापरहरू को त्यति बेला को अलिक कोबाट सुन्दै आफू पनि त्यो इन्सपायर भएको त्यो बेला नेपाली ऱ्यापरहरू को थियो?
नेपाली ऱ्यापरहरूमा त अब त्यस्तो त कोही पनि थिएनन् त्यो बेलामा, किनभने त्यो बेलामा भर्खर भर्खर माथि आएको भनेको निर्णय दाइको थियो, which was
त्यो बेला निर्णय त अलिकति हाइपमा आइसकेको थियो निर्णय त होइन?
उसको चाहिँ ऱ्यापर्स युनियन भनेर ब्यान्ड थियो। अनि त्यसपछि उसले सोलो पनि गर्यो, त्यसपछि पपुलर भयो। अनि गिरिश थियो, अनि त्यसपछि म्याट जोन पछि आयो, अनि एउटा दुइटा सम अफ the other थियो। तर अन्डरग्राउन्ड हिपहपमा चाहिँ धेरै ऱ्यापरहरू थिए। लाइक नाम लिनु पर्दाखेरि अब एजेले अहिले पनि गर्छ, एजेले उसले बिटहरू प्रड्युस गर्छ धेरै, अहिलेको नयाँ साइफरहरू नयाँ बिटहरू प्रायः उसको छ होइन।
एजे खतरा।
अनि लेजी बोय भन्ने छ, he still there in the game होइन। उसले अब नेपालमा पनि बस्छ, ऊ क्यानाडा पनि बस्छ, उसले पनि धेरै नेपालीमा ऱ्याप लेख्थ्यो। अनि हामीले पनि उसैको गीतहरू पनि गाउँथ्यौँ। लाइक मैले धेरै लाइभ सोजहरू गरेको छु। लाइक अब त्यो जमानामा अब जहाँ मौका पायो नाम हाल्यो, अब चिनेको छ होइन, अब यताउता गरेर अनि गरिन्थ्यो।
त्यहाँ
हामीले धेरै धेरै लाइभ सोजहरू गरेको छौँ। अनि त्यो एउटा एक्सपिरियन्स पनि भयो होइन। अनि त्यसपछि चाहिँ we decided कि ल अब गर्नुपर्छ भनेर हामीले अनि गीतहरू निकाल्दै गऱ्यौँ। अनि हाम्रो फर्स्ट गीत नेपाली भएर हेरले भृकुटी मण्डपमा एउटा प्रोग्राम भएको बेलामा फर्स्ट प्राइज पनि जितेको थियो।
ए हो, ए
त्यो वेब म्यागजिनमा पनि आएको थियो।
के त्यो नाम, के नाम चाहिँ 977 होइन? त्यो चाहिँ नाम चाहिँ कसरी त्यो हुन्छ नि, नामको कसरी राख्यो?
नाम चाहिँ अब 977 भन्दाखेरि साउन्ड्स डिफ्रेन्ट, तर अब 977 न्युमेरिकमा हेर्दाखेरि त त्यो त हाम्रो कोड हो नि त।
नेपालको कोड, कन्ट्री कोड।
अनि त्यही हिसाबले चाहिँ ल 977 राखौँ न त भनेर भन्यो उसले पनि। अनि we agree to that one, किनभने अब समथिङ डिफ्रेन्ट भयो नि त। अब फेरि अब नेपाली समाजले अब हिपहपलाई हेर्ने नजरिया पनि फरक छ, तर अब त्यो फरक हुँदाहुँदै पनि लाइक अब उनीहरूको दिमागमा अर्कै छ। तर अब we tried like हुन्छ नि हिपहप भनेको यस्तो पनि हुन्छ है, त्यसमा मेलोडी पनि हुन्छ होइन, it's just the expression of your life हुन्छ नि। अब त्यो नेपाली इङ्ग्लिस दुइटैमा मिक्स गरेर गर्दाखेरि झन् त्यो मेलोडियस पनि हुन्छ, प्लस त्यसमा हुकहरू हाल्दाखेरि राम्रो हुन्छ, अनि त्यो अब भाइबै डिफ्रेन्ट हुन्छ क्या। अनि so we just started from that actually. तर धेरै कुराहरू राम्रो पनि भएको छ। लाइक जुन हुन्छ नि अब नेपालीहरूले राम्रो इङ्ग्लिस बोल्दैनन् भन्छन्, हिपहपले गर्दाखेरि होइन त्यो टाइममा राम्रो इङ्ग्लिस बोल्ने मान्छेहरू धेरै भएको थियो त्यो बेलामा। अहिले त अब स्कुलमा पनि इङ्ग्लिस बोल्नै पर्ने एउटा म्यान्डेटरी गरेको छ होइन। अब पहिला चाहिँ अब इङ्ग्लिस बोल्यो कि ए त रक्सी खाएर आइस क्या हो भन्ने एउटा हुन्थ्यो नि त दाजुभाइहरू साथीहरूमा होइन। अनि अब प्रोनाउन्सिएसनहरू चाहिँ एकदम क्लियर हुने, तिमीले अब इङ्ग्लिसको हुन्छ नि छुट्टै अब एउटा ट्युसन अथवा केही लिनै पर्छ भन्ने थिएन क्या। त्यो चाहिँ मेरो ओपिनियन हो, किनभने त्यसबाट अब त्यो गर्दा गर्दा हुन्छ नि अब लिरिक्स लिएर आयो हेऱ्यो, अनि अब ए यो भनेको त यो रहेछ होइन। अब इङ्ग्लिसमा कतिपय कुराहरू थाहा हुँदैन, तर अब त्यो अब डिक्सनेरीमा हेऱ्यो होइन, अनि ए ल यो शब्दलाई चाहिँ यसरी चाहिँ प्रोनाउन्स गरिन्छ होइन। जस्तै अब नेपालीहरूले आस्क ASK ask भन्दाखेरि क अगाडि आउँछ, आक्स भन्छ होइन। त मोस्ट अफ the नेपालीले त्यसरी भन्छ। ए यसको रियल एक्चुअल प्रोनाउन्सिएसन चाहिँ आस्क रहेछ भन्ने बुझ्यो, तर धेरै कुराहरू बुझ्यो पनि। अनि अब आफूले आफूलाई त्यो बिल्डअप गर्दै गयो कि लाइक अब ल अब इङ्ग्लिसमा मात्रै पनि लेखेर हेरौँ भनेर अब गऱ्यौँ हामीले। मैले धेरै कोलाबोरेसन पनि गऱ्यौँ जुन चाहिँ अब त्यो राम्रो भएको हुनाले होइन। अनि it's just that something happen in between, किन हुन्छ नि अब फ्यामिली पनि हेर्नुपर्ने हुन्छ।
त्यो दुईजना भएर चाहिँ फर्स्ट गीत चाहिँ कुन रेकर्ड गरेको थियो?
हाम्रो एक्चुअलमा फर्स्ट गीत चाहिँ त्यही त्यो स्नुप डग र ड्रेको बिटमा त्यो ला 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 भन्ने एउटा गीत थियो होइन, जुन चाहिँ हामीले रिमिक्स गरेको थियो।
त्यही
अनि
सुनिदिउँ कि क्या हो? ल सुनिदिउँ न त ट्र्याक हल्का विदाउट बिट।
अब विदाउट बिट होइन त त्यो अब it goes like हुन्छ नि अब ला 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 S the one and only DO double G भन्छ होइन अब स्नुप डगकोमा चाहिँ। अनि जुन गिरिसको जुन गीत थियो त्यो गीतलाई चाहिँ हामीले तोडमोड गरेर गिरिसको त्यो रोजगर मोज गरलाई त्यसलाई हामीले
के गिरिसको रोजको भने यो गिरिस दाईको अनि डक्टरको त्यो त्यसलाई कम्बाइन गरेर चाहिँ एउटा त्यो बनाएर निकालेको।
त्यो वान नाइटमा बनेको गीत हो क्या त्यो खास भन्यो भने। अनि अब सरप्राइज कि एउटा दुई तिनजना भाइहरू जुन सोलुखुम्बुमा भाइहरू भेटेको थिएँ मैले दुबईमा, अनि उनीहरूले पनि त्यो गीतहरू सुनिरहेको रहेछ क्या, जस्ट लाइक you said कि अनि मैले नि सोधेँ क्या, अनि के हो तिमी त हिपहप ऱ्याप सुन्छौ क्या भन्दाको, अनि उसले चाहिँ अँ दाइ यसो हल्का नेपाली हिपहपहरू पनि छन् एउटा दुइटा, अनि सुनिरहेको छु, मलाई यो चाहिँ दामी लाग्छ भन्थ्यो कि।
मैले सुनेको थियो।
अनि मैले अनि कसले गाएको थाहा छ भन्दाखेरि गाउने मान्छे त थाहा छैन तर गीत चाहिँ राम्रो लाग्छ भन्थेँ कि। अनि मैले हो गाएको भन्दाखेरि नपत्याउने क्या, किनभने अब त्यो अब एक त अब भोइस पनि डिफ्रेन्ट आउँछ मेरो, डिफ्रेन्ट आउँछ क्या मेरो होइन। अनि अब यो मान्छेले अब नेपालमा त्यही त हो नि, पपुलारिटीको लागि धेरै गर्नुपर्छ, त्यो एउटा गीत निकालेर हुँदैन कि। अब अनलाइक अहिले चाहिँ डिफ्रेन्ट छ होइन सिनारियो, तर त्यो बेलामा अलिक गाह्रै पनि थियो। तर समहाउ अब यो के अरे मेट्रोमा के अरे मेट्रो के अरे यो सानो यो लोकल बसहरूमा बस्दाखेरि पनि त्यो गीतहरू चाहिँ बज्ने क्या, अलिक खुसी लाग्ने क्या।
त्यही यस्तो थियो नि त। त्यो बेला ठ्याक्क हिपहप पनि ग्रो हुँदै थियो भर्खरै त त्यो आइरहेको थियो नि त त्यो बेला। अनि अब मान्छेलाई ठ्याक्क क्लबमा नि क्लब उयो डान्स पार्टीहरू हुन्थ्यो नि त पहिला पहिला त धरानतिर झन् बाहिर बाहिर मात्रै पार्टी हुन्थ्यो भनेर क्लब थिएन। अनि त्यतिखेर त्यो बज्ने गीतहरू तिनीहरू पनि थियो क्या। अनि त्यही भएर अनि त्यो गीत चाहिँ त्यो अफिसियली नै रेकर्ड गरेको त्यो गीत चाहिँ
अफिसियली गरेको हो, तर हामीले त्यो फर्स्ट एल्बममा चाहिँ सेकेन्ड एल्बममा इन्क्लुड गरेको थिएँ मैले। हामीले फर्स्ट चाहिँ हामीले कस्तो गर्यो भने जुन त्यो नेपाली भएर हेर भन्ने टाइटल सङ चाहिँ हामीले त्यो कोलाब्रेसन त्यो एउटा कलेक्सन एल्बमको लागि music.comमा रिलिज गरेको थियो। अनि सेकेन्ड एल्बम चाहिँ हामीले हाम्रै तर्फबाट गरेको थिएँ, 8वटा गीत भयो होइन।
आफ्नै।
अनि त्यसपछि कोलाब्रेसनहरू चाहिँ अब अरूको हो त्यो, अब मैले फिचर मात्र गरेको हो क्या। अनि अब डिस्ट्रिब्युटरहरूले चाहिँ अब ल मलाई चाहिँ यति दे भन्ने होइन, यति दे भन्ने, अनि अब which was like hard, किनभने अब त्यो बेलामा पैसा त अब महँगो थियो नि त, अहिले पो पैसा अब सस्तो भयो होइन। अनि सरी हामी आफैले पनि त्यो सेल गऱ्यौँ क्या, त्यो आफै डिस्ट्रिब्युटर भएर आफूले चिनेको मान्छेहरूलाई होइन, अब ल 100 रुपियाँ 200 रुपियाँमा सबलाई बेचेर त्यसको कस्ट चाहिँ उठायो हामीले होइन। एउटा काइन्ड अफ मार्केटिङ चाहिँ हामीले आफ्नै तर्फबाट गऱ्यो क्या। अनि त्यसबाट पनि धेरै कुरा सिक्यो हामीले, के लाइक कनेक्सन हुनुपर्छ, मान्छेलाई चिन्नुपर्छ, ट्यालेन्ट मात्र भएर हुँदैन होइन। लाइफलाई अब if you want to pursue your dream होइन, आफूले अब धेरै कनेक्सनहरू चाहिँ बनाउनु पर्छ क्या, नत्र पनि गाह्रो हुन्छ। अब अनलाइक अहिले त तिम्रो अब धेरै चिजहरू छ होइन, अब इन्स्टा छ, एफबी छ होइन, थ्रेडहरू छ, अहिले त धेरै छ।
इजी इजी छ। अनि यो अनि दुईजनाको अब जस्तो यो म्युजिकमा भइरहेको थियो होइन, अनि कहाँबाट चाहिँ अब यो अब छोडेर अब जस्तो यो जुन तिमीहरूको हुन्छ नि गायकलाई छोडेर अब जाने छुट्टिने कसरी चाहिँ भयो?
छुट्टिएको चाहिँ छैनौँ हामी होइन, टाइम टु टाइममा हाम्रो गफ चाहिँ भइरहन्छ।
I mean अब म्युजिकबाट अब हुन्छ दुईजनाको सँगै अब भइरहेको थियो त्यो कुराहरू। अहिले त्यो जुन अब नेपाल हुँदा चाहिँ कसरी चाहिँ त्यो दुईजनाको तिमीहरूको अब जस्तो अब म्युजिक छोडेर जस्तो तिमी आयो यो कसरी चाहिँ त्यो ब्रेक भयो क्या तिमीहरूको म्युजिक जर्नी? अब त्यतिखेरसम्म अब हाइप हुँदै थियो, अनि तिमीहरूलाई अब ओके होइन गरौँ, कन्टिन्यू गरिराखौँ भनेर त्यस्तो केही भएन भने?
अब कुरा चाहिँ भएको थियो होइन, तर अब I had to leave Nepal अनि यहाँ आऊ, अब कमाउनु पऱ्यो।
ए ऊभन्दा पहिला चाहिँ तिमी गएको?
म त 2005बाट निस्केँ नेपालबाट, अनि ऊ चाहिँ 2010बाट ऊ अस्ट्रेलिया गयो। अनि इन बिट्विन उसले आफै गरिरहेको थियो नेपालमा, तर अनि अब ऊ पनि उता गयो अनि म पनि यता आयो। तर अब म्युजिक चाहिँ अब प्लानमा छ होइन, लाइक एउटा अब राम्रो अब निकालेपछि चाहिँ एउटा दह्रो कमब्याक चाहिँ हुनुपर्छ है भन्ने एउटा हिसाबले होइन, त्यो चाहिँ प्लानमा चाहिँ छ।
अनि कति जस्तो कमब्याक हुनु अहिले त अहिले खतरा खतरा छ नि त, अहिले पुरानो हेरेर अहिले कहाँ कहाँ पुगिसक्यो नि त टेक्नोलोजीहरू सबै कुराहरू। अनि जस्तो अहिले कमब्याक हुनुको लागि कतिको च्यालेन्जेस छ जस्तो लाग्छ?
च्यालेन्ज त धेरै छ हौ, किनभने अहिले सिनमा हेर्ने हो भने होइन, एक से एक खतरा ऱ्यापरहरू छन् जो मान्छेहरूले लाइक अब लाइक म जब मैले स्टार्ट गरेको बेलामा तिनीहरू अब लाइक 10 वर्षको थियो होला होइन। अब उनीहरूमा यति ट्यालेन्ट छ कि होइन, उनीहरूले अब यस्तो खतरा खतराहरू त्यो भर्सहरू छ, साइफरहरू छ होइन, उनीहरूको सोलो गीतहरू दामी दामी छ नि त। अनि अब त्यही भएर पनि अब उनीहरूलाई उनीहरूसँगको लेभलमा भन्दा पनि पुग्नु पनि पर्यो होइन। एक त तिनीहरूभन्दा पनि अडियन्सलाई एउटा राम्रो चिज दिनु पर्यो कि अडियन्सले होइन सुनेर होइन, ल नर्मली ऱ्याप भनेको त हामीले जहिले पनि सुनिरहेको हो, उसको पनि सेम छ, उसको पनि सेम छ, म्युजिकमा त फरक हो, तर यो मान्छेले चाहिँ अर्कै तरिकाले ल्यायो है भन्ने अब त्यसरी हामीले यदि बजारमा मार्केटमा प्रेजेन्ट गर्न सक्यो भने होइन, त्यो लेभलिङ चाहिँ आफै हुन्छ जस्तो लाग्छ मलाई।
अनि अहिलेको सिनमा हुन्छ नि, को अलिकति खतरा ऱ्यापर कसो लाग्छ अलिकति, को आफूलाई को मनपर्छ अहिलेको?
अब प्राय सबै साथीभाइहरू हुनुहुन्न है, अब एकजनाको नाम लियो भने अर्को रिसाउला होइन, फेरि मलाई नै डिस हान्ला होइन।
होइन।
तर अब मलाई चाहिँ राम्रो लाग्ने भनेको योद्धा छ, दङ छ होइन, अनि अब अरू पनि छन्, युनिक छ, युनिक भाइ छ होइन, भिटेनहरू छ, मतलब भिटेन छ, अनि बालनको पनि राम्रो छ लिरिकली होइन, अनि ग्रिजलको राम्रो छ, तर अब I think Grizzle is not in Nepal होइन। अनि धेरै छन्। अब अल टाइम अब हामी सँगै गरेको भनेको लुरे हो। लुरेको पनि मलाई उसको छुट्टै एउटा स्वाग छ, उसले नेपाली हिपहपलाई धेरै अगाडि बढाएको छ। अनि छन् अरू पनि होइन, सबैजना चाहिँ मलाई चाहिँ एक से एक लाग्छन् क्या। It's not like कि योभन्दा यो खतरा, योभन्दा यो खतरा भन्नाले सबैको आफ्नै एउटा स्टाइल छ, सबैको एउटा स्वाग छ। उनीहरूले अनि नेपाली हिपहपलाई एउटा इन्टरनेसनल लेभलमा पुऱ्याउने पनि कोसिस पनि भइरहेछ र कतिले गरि पनि सके होइन। तर त्यो खुसी लाग्छ कहिलेकाहीँ, लाइक मैले नगरे नि अब साथीभाइहरूले गरिरहेछन्। So I feel proud Nepali hip hop म्युजिकलाई अहिले सुन्दाखेरि होइन, मलाई चाहिँ गर्व नै लाग्छ कि।
धेरै हाइपमा पुगिसक्यो। अनि जस्तो तिमी 2005मा दुबई आयो होइन, त्यो छोडेर, अनि दुबई आउँदा चाहिँ कस्तो भिजिट भिसा आयो कि इम्प्लोइमेन्टमा आयो डाइरेक्टै?
होइन, त्यो बेलामा इम्प्लोइमेन्ट भिसा त बहुत गाह्रो थियो, लाइक 1 इयर 2 इयर्स चाहिँ तिमीले कुर्नुपर्ने हुन्थ्यो कि। अनि म चाहिँ बेसिकली भिजिटमा आएको होइन। अनि अब यो सुरुदेखि सुनाउन थाल्यो भने चाहिँ होइन, it's gonna be a long story होइन, मुभी नै बन्छ फेरि होइन। तर अब सर्टकटमा भनौँ होइन, लाइक अब म भिजिटमा आएँ अनि लगभग म भिजिटमा आएर होर्लान्समा बसेँ। होर्लान्स भनेको देरा साइडतिर होइन।
धेरै।
अनि लगभग अलमोस्ट मेरो भिसा सिद्धिन लागेको थियो। अनि त्यो बेलामा मैले धेरै इन्टरभ्यूहरू पनि दिएँ।
अनि त्यो त्यतिखेर साथीले बोलाएको भनेको थियो भने त्यो के भन्थ्यो साथीले चाहिँ?
साथीले बोलाएको भन्यो होइन, तर उसले के भन्थ्यो भने एजेन्टको मार्फतबाट आऊ अनि म चाहिँ यहाँ काम लगाइदिन्छु भने क्या। अनि म अनि उसको त्यो साथी पनि आएको थियो क्या, साथीको दाइले यहाँ बोलाएको होइन।
अँ अँ अँ
अनि म र ऊ चाहिँ आयौँ। अनि अब सपनाहरू बोकेर आयौँ कि लाइक हुन्छ नि अब दुबई जाँदैछौँ होइन, फर्स्ट टाइम नेपालबाट बाहिर जाँदैछौँ, त्यति टाढा एउटा अन्जान देश छ होइन। अनि सबैले भन्छन् मुस्लिम कन्ट्री हो होइन, अब ठुलो छ, लाइक डर पनि थियो, तर एउटा हुन्छ नि खुसी पनि थियो कि ल है म चाहिँ अब केही गर्छु अनि अब आयौँ, भिजिट भिसामा आयौँ, अलमोस्ट लाइक टु मन्थ्समा मैले बल्ल तल्ल एउटा जागिर पाएँ मैले होइन। मैले होटेलमा पनि काम गरेँ, मेरो फर्स्ट जब थियो। अनि त्यसपछि त्यसमा मैले अलमोस्ट 2.5 इयर्स काम गरेँ।
त्यो होटेलमा चाहिँ।
अनि अब त्यो बेलामा अलिक महँगो थियो, स्यालेरीहरू चाहिँ कम्ती हुने, तर पैसाको भ्याल्यु थियो।
एक्ज्याक्टली।
अब त्यो बेलामा 1500 दिरम्स पायो भने लाइक अहिलेको लगभग 3500 4000 जस्तो हुन्थ्यो कि। अनि
त्यो बेला 1500 थियो।
1500 भयो भने।
अँ अँ
अनि त्यसपछि गरेँ मैले त्यो, धेरै कुरा सिकेँ मैले त्यहाँबाट पनि। लाइक हुन्छ नि अब डिफ्रेन्ट कल्चरसँग कसरी आफूले आफूलाई इन्भल्भ हुने, एउटा रेस्पेक्टको हिसाबले पनि होइन, मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ, धेरै कुराहरू सिक्यो, कामहरू सिक्यो दुबईको बारेमा। लाइक ए मैले त अब यहाँबाट रिजाइन दिएर अन्त जान पनि मिल्ने रहेछ भन्ने एउटा कुरा पनि थाहा भयो।
त्यो कुरा थाहा
अनि म चाहिँ एउटा कुरामा बिलिभ गर्छु भन्दाखेरि होइन, आफूलाई थाहा हुन्छ कि म कतिसम्म हिँड्न सक्छु, म कति माथिसम्म जान सक्छु, त्यो सोच लिएर होइन अगाडि बढेर सर्टेन अब अनुसन्धान गर्ने हो कि खोज्ने हो कि के गर्ने हो, आफूले गऱ्यो भने त्यो पाउँछ। तर अब आफूले आफूलाई नै थाहा छैन कि म कहाँ जान्छु, के गर्छु भन्ने, त्यो एउटा भिजन जस्तो भएन भने चाहिँ अलिक गाह्रै हुँदो रहेछ है।
एक्ज्याक्टली, त्यो इच्छा शक्ति चाहिँ हुनुपर्छ क्या, आफूले केही गर्छु, कहाँसम्म पुग्छु भन्ने त्यो त त्यो डेफिनेटली त्यो भयो भने तिमीले आफूलाई पनि सजिलो हुन्छ क्या मान्छेलाई।
धेरै धेरै सजिलो हुन्छ।
त्योबाट धेरै सिक्नु पनि सकिन्छ क्या।
अनि त्यसपछि मैले एउटा रिटेल कम्पनीमा इन्टरभ्यू दिएँ। आफ्टर लाइक 2.5 इयर्सपछि मैले इन्टरभ्यू दिएँ। अनि त्यसपछि अब त्यहाँ पास पनि भएँ म। तर अनि त्यसपछि मलाई कम्पनीले के भन्यो भने, ल नेपाल फर्केर जान्छस् कि बाहरेन जान्छस् भनेर सोध्यो। अनि नयाँ कम्पनीले।
जुन त्यो नयाँ नयाँ कम्पनीले चाहिँ।
अनि मैले सोधेँ क्या, अब सोचेँ क्या, अब अलमोस्ट 2.5 इयर्स भयो होइन, बरु म घरै जान्छु, अनि अब एनी how उनीहरूले भिसा पठाइहाल्छ, अनि आइल जस्ट कम ब्याक भन्ने एउटा सोच भयो। अनफर्चुनेटली त्यस्तो भएन होइन। नेपाल गएँ, त्यसपछि 6 मन्थ मैले वेट गरेँ एन्ड there was nothing. अनि त्यसपछि अर्को 6 मन्थ मैले वेट गरेँ होइन, मैले कम्पनीमा कल गरेँ, अब फलोअप गर्ने मान्छे कोही भएन। अनि अब मैले अर्को 6 मन्थ कुरेँ। I even told them कि होइन, ल अब इन्टरभ्यू लिएर फेरि गर्ने हो भने नि आम रेडी, यदि राम्रो छैन भने you can reject me भन्ने जस्तो कुरा पनि गरेँ मैले एचआरसँग। अनि एचआरले चाहिँ त्यस्तो हुँदैन भन्यो, you just have to wait for it भन्यो। अनि म अब I had no choice, अनि ल नि त भनेर म बसेँ। अनि त्यसपछि अलमोस्ट वान इयरपछि, त्यसको अलमोस्ट वान इयरपछि चाहिँ एउटा कान्तिपुरमा, ए काठमाडौँ पोस्टमा मैले एउटा एड देखेँ क्या। अनि I was confuse कि त्यो सेम कम्पनी हो कि अरू कम्पनी हो। अनि मैले र अनि मेरो गर्लफ्रेन्ड, जुन चाहिँ मेरो अहिले बुढी हो होइन, गएर बुझेँ कि होइन के रहेछ त भनेर।
अँ अँ
अनि यसो बुझ्दाखेरि it was the same company जसमा चाहिँ मैले कन्ट्र्याक्ट साइन गरेर नेपाल फर्केको थिएँ।
अँ
अनि त्यसपछि अनि बुढीसँग, अब गर्लफ्रेन्डसँग सल्लाह गऱ्यौँ, के गर्ने त। अनि ल ट्राई गरौँ न त, दुई नैजनाको हुन्छ भन्यो भने let's go, अब दुईजनामा एकजनाको मात्र हुन्छ भने नगरौँ भन्ने जस्तो कुरा भयो। ल अन्त भनेर दुईजनाले चट्ट गयो होइन, दुईजनाको सिभी बनायो, सेम सेम सिभी होइन, गयो अप्लाई गऱ्यो। अनि इन्टरभ्यू पनि दियो हामीले, ब्याक टु ब्याक इन्टरभ्यू दियो। मैले पहिला दिएँ होइन, अनि त्यसपछि उसले दियो। अनि सबै कुराहरू सोध्यो। इन्टरभ्युरले मलाई सोध्यो कि पहिला नि त दुबई गएको रहेछस्, पहिला र अहिले फरक छ, do think you will be able to survive भनेर सोध्यो मलाई होइन। मैले yes, no, I can do it भनेर भनेँ मैले होइन। अनि अब धेरै स्यालेरी प्याकेज पनि अलि अर्कै भन्यो, मतलब हाई नै भन्यो, किनभने त्यो बेलामा सम्ममा स्यालेरी प्याकेजहरू चाहिँ अलिकति बढी नै भइसकेको थियो। अनि त्यसपछि ल भन्यो। अनि त्यसपछि मेरो बुढीको पाला, मतलब उसले इन्टरभ्यू दियो। उसलाई मैले सब भनेँ कि ल है भित्र जा, खर इङ्ग्लिसमा with confident you have to say होइन, कसैलाई बोल्ने मौकै नदे, किनभने यो ग्रुप डिस्कसन गर्छ तिनीहरूले, you have to be there भनेर भनेँ मैले होइन।
अँ
अनि ल ल भने। अनि she is more talented than me है बाई the way. अनि भित्र गयो होइन, अनि उसले पनि होइन पटर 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 भनेर सब अब त्यो अब उसले फेरि अब उसमा पढेको के अरे 100% स्कलरसिपमा पढेको उसले एलएबाट होइन। अनि उसको इङ्ग्लिस फेरि तिखो। अनि त्यसपछि ल अन्त भनेर उसले गऱ्यो, दुईजना पास। अनि हामी दुईजना पास भएर अनि लकिली भनौँ कि के भनौँ होइन, हामी दुईजनाको फ्लाइट चाहिँ एकैचोटि एकै दिनमा लक्ष्मी पूजाको दिनमा एकै दिनमा भएको कि फ्लाइट। अनि अब लक्ष्मी पूजाको दिनमा चाहिँ अब उड्नु राम्रो पनि मान्छन् नराम्रो पनि मान्छन् होइन। हामीले चाहिँ राम्रो मान्यौँ किनभने अब केही गर्न गइरहेछौँ अनि अब लक्ष्मी भनेको अब धनको देवी होइन, ल राम्रै हुन्छ भनेर घरबाट पनि सबले भन्यो। अनि त्यसपछि हामी आयौँ। अनि त्यसपछि आएर हामीले लगभग सुरु सुरुमा त अलिक गाह्रै भयो किनभने मलाई फेरि अन्तै पठायो होइन, अर्को स्टेटमा पठायो। अनि I was there for like 1.5 month Ras Al खैमामा। अनि फेरि ब्याक टु दुबई स्ट्रगल गऱ्यौँ, एउटा सानो रुममा बस्यौँ होइन। अनि त्यही हो, दुईजनाको साथ भएको हुनाले पनि होला कि अब होइन, ल हामी तँलाई केही भयो भने म छु, मलाई केही भयो भने तँ छस् भन्ने एउटा अन्डरस्ट्यान्डिङ भयो क्या हाम्रो।
एक्ज्याक्टली, एउटा आफ्नो आफ्नो माया गर्ने मान्छे साथमै भयो भने त धेरै कुरा सजिलो हुन्छ नि त। अनि जस्तो भनिहाल्यो अहिले सँगै आयो भनेर, तिमीहरू खासै यो लभ चाहिँ कहाँ कसरी भएको थियो, कति सालमा?
हो, इन्ट्रेस्टिङ स्टोरी। ऊ चाहिँ खास भन्यो भने मेरो बेस्ट फ्रेन्डको ऊ चाइल्डहुड फ्रेन्ड हो कि। अनि ऊ मेरो बेस्ट फ्रेन्ड चाहिँ अब मभन्दा एक ब्याच जुनियर हो, तर we were very good friend, best friend होइन। अनि अब मैले पशुपति कलेजबाट बिबिएस गरेको हो। अनि त्यहाँ चाहिँ अब उनीहरू आउँदाखेरि अब एउटा हुन्छ नि, अब पढ्नुभन्दा पनि बढी बाहिर बिताउँथ्यौँ हामीले। अनि हाम्रो ग्रुपै त्यस्तो थियो कि। अनि अब उसले चाहिँ अनि भन्थ्यो कि उसलाई, ए ल कलेजमा त अहिले आवारा केटाहरू यस्ता छन् उस्तो छन् होइन, ठुल्ठुलो प्यान्टहरू लाउँछन् होइन, टी सर्टहरू ठुल्ठुलो लाउँछन्, ए बिहानभरि क्यारम बोर्ड खेल्छन्, अनि आवारा छन् तर राम्रै पनि छन् होइन भनेर कुराहरू चाहिँ उसलाई चाहिँ जहिले कुरा हुँदो रहेछ क्या। अनि हाम्रो इन्टरेक्सन चाहिँ कताबाट सुरु भयो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ कस्तो भने अब she used to come to my house. अनि मैले उसलाई छुर्पी किनिदिएँ भन्थेँ, अनि छुर्पी किनिदिन्थ्यो उसले, उसको कपाल पनि लामो थियो। अनि अब त्यो बेलामा चाहिँ we never thought of कि लाइक पछि गएर यो चाहिँ मेरो जीवनसाथी हुन्छ अथवा म चाहिँ हुन्छु, because म चाहिँ खुला किताब हो कि उसको लागि होइन। She knows everything what I have done. अनि अब मैले के गरेको छु, म मेरो साथीहरू कस्तो थिए, म कस्तो थिएँ र अहिले कस्तो छु, she knows everything in and out त्यो बेलामा पनि होइन। अनि त्यसपछि अब मैले भनेँ उसलाई अब ओके I'm going Dubai, अब सायद अब भेटभाट हुँदैन होला होइन। अनि अब ऱ्यान्डम हुन्छ नि त, अब कनेक्सन हुँदैन। अनि then after आयो म होइन, अब यहाँ काम सुरु भयो मेरो। अनि एक दिन चाहिँ if you remember नेपालमा च्याट एउटा थियो नि, nepalnews.com भन्ने, अनि त्यो चाहिँ बबाल पपुलर थियो नेपालमा। अनि यहाँ चाहिँ हाई फाइभ भन्ने एउटा पहिला फ्रेन्डस्टर र हाई फाइभ थियो फेसबुकभन्दा अगाडि।
आयो पहिला, थाहा छ। मलाई छ।
अनि म चाहिँ सार्जामा बस्थेँ, अनि त्यहाँबाट लाइक 10 मिनट हिँडेर म एउटा क्याफेमा जान्थेँ, चार दिराम तिरेर म 1 घन्टाको यो नेपाल न्युज च्याटमा च्याट गर्थेँ। अनि मेसेन्जर थियो, अनि मेसेन्जरमा एक दिन सट्ट पपअप भयो क्या, लाइक सृजना पाखरिन भनेर यस्तो। अनि मैले ए यो त मेरो साथी हो, घरमा नि आइरहन्थ्यो, छुर्पी किन्दै भन्थेँ मैले यसलाई, अब ल च्याट गरौँ नि त ल भनेन सटर गरेर। अनि यस्तो काइन्ड अफ फ्लटिङ हुन्छ नि अब त्यस्तै कुराहरू गऱ्यौँ। अनि त्यसपछि हाम्रो त्यो कन्टिन्युस लाइक 3-4 हप्ता चाहिँ हामीले कन्टिन्युस नेपाल न्युजमा टाइम दिएर ल ल यति बजी आइज, यति बजी आइज, च्याट गरौँ। उसले चाहिँ त्यो बेलामा गोर्खा एयरलाइन्समा काम गर्थ्यो, अनि अब उसको टाइम पनि फ्री हुन्थ्यो क्या। अनि ल नि त भनेर कुरा गऱ्यो होइन, यस्तो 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 यस्तो। अनि त्यसपछि अब फ्लर्ट गरिरहेको थिएँ अनेस्टली भन्ने हो भने, she knows that one होइन बाई the way. अनि अब फ्लर्ट गरिरहेको थियो, अनि अब हुन्छ नि अब त्यो एउटा विक चाहिँ अनलाइन नआउँदाखेरि चाहिँ लाइक त्यो हुन्छ नि त्यो के भयो त आज च्याट गरेको किन मजा आएन भन्ने जस्तो त्यो हुन्छ नि, खुल्दुली खुल्दुली भयो क्या।
कमी केही न केही।
अनि नेक्स्ट त्यसको अर्को हप्तामा अनि च्याटमा अनलाइन भएपछि होइन, ल के भयो त, किन नआएको लास्ट टाइम होइन, अब एउटा केही भयो कि भन्ने एउटा केयरिङको हिसाबले होइन। अनि होइन त्यस्तो ऱ्यान्डम त केही पनि थिएन, तर टाइम भएन त्यही भएर आएन, एभ्रिथिङ is good, तर टाइम थिएन त्यो बेलामा भने। ए ल त ठिकै छ नि त भने। अनि यताउता फेरि फ्लर्ट गर्न सुरु गऱ्यो होइन, गर्दा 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 अनि एक दिन चाहिँ अब ल माया गर्छौ त भन्ने जस्तो कुराहरू उठ्यो होइन। अनि मैले सिधै भने होइन, ठिकै छ नि त, हुन्छ। अनि मैले उसलाई एउटा कन्डिसन दिएँ क्या, ठिकै छ नि त ल अब if you can call me होइन, किनभने नेपालबाट दुबई कल गर्दाखेरि लाइक तिम्रो 400-500 त तिम्रो जान्छ, 4-5 मिनटमा 400-500 जान्थ्यो त्यो बेलामा। अनि मैले चाहिँ उसलाई के भने भने ल if you really have feelings for me होइन, ल कल गर्नु त, अब म फेरि ठाडो ठाडो बोल्ने मान्छे होइन, ल कल गर्नु त, हेरौँ न त के हो होइन। अनि त्यसपछि त्यसको भोलिपल्टको इभिनिङमा चाहिँ she called me अनि के भन्यो भने अघि के अरे हिजो च्याटमा कुरा गरेको सही हो त भने यहाँ यहाँ कुराहरू भयो होइन। अनि मैले पनि हो ल you call me so okay we are in a relationship now from this day onwards भनेर एउटा कुरा भयो क्या। अनि त्यसपछि च्याट भयो ऊ भयो, अनि त्यसपछि त्यो अब बन्डिङ हुँदै गयो। अनि उसले गएर मेरो उसको बेस्ट फ्रेन्ड र मेरो बेस्ट फ्रेन्ड कमन हो, उसलाई गएर भन्यो पनि उसले, ल है मलाई त सुधीरले के अरे प्रपोज गर्यो होइन, यस्तो छ यस्तो भन्यो यस्तो यस्तो कुराहरू भयो। अनि अब मेरो साथी पनि अब सकमा भयो कि सुधीर आ हुँदैन त्यसले बिहा गर्दैन तँलाई, त्यस्तो टाइपको कुराहरू पनि भएको थियो कि। समटाइम्स अहिले पनि हामी त्यो कुराहरू त्यो रिवाइन्ड गरेर हामी त्यहाँ गफ गर्छौँ होइन। अनि you never know फ्युचरमा के हुन्छ होइन। अनि उसले चाहिँ के भन्यो भने अब उसले जे जस्तै ऊ भए पनि होइन, I feel that he is a good man. अनि त्यही हिसाबले गयो हाम्रो रिलेसन। अब अहिले हेर्दाखेरि लगभग 20 इयर्स भयो होइन।
कति 20 इयर्स भइसक्यो है।
We got married on दुईचोटि म्यारिड गऱ्यो फेरि, एउटा 2008मा म when I went back to Nepal होइन, अनि 2008मा कोर्ट म्यारेज गरेको, 2012मा अफिसियली त्यो गुजेश्वरीमा गएर पुरा हुन्छ नि अब यताबाट पनि मान्छे बोलाएर त्यो अब सोसाइटियल हिसाबले त्यो पनि गऱ्यौँ।
त्यो म्यानेज।
अनि अब अहिले 2025 छ होइन, it's been a long journey together, र अहिले पनि साथमै छौँ। अनि खुसी लाग्छ कि कसैलाई माया गरेछौ भने होइन, त्यो मायालाई कदर पनि गर्नु जान्नुपर्छ होइन, त्यसलाई एडभान्टेजको हिसाबले चाहिँ लिनु भएन होइन। त्यही हो, अब खुसी नै लाग्छ मलाई चाहिँ
मलाई होइन, म देख्छु अब तिमीहरूको होइन, तिमीहरू हरेक छुट्टीमा पनि अब एक दुईजना टाइम अरूसँग भन्दा दुईजना टाइम बिताइरहेको हुन्छ होइन, अनि you're very loyal with her क्या होइन। त्यो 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 कुरा अब अलिअलि केटाहरू त किन अलिकति फ्लटिङ अलिकति हुन्छ नि त, तर त्यो कुरा म तिमीमा देख्दिनँ क्या, त्यति साह्रो कहिले पनि देख्दिनँ होइन।
डेफिनेटली।
अनि एकदम खुसी लाग्छ क्या। सो यो चाहिँ एउटा हुन्छ नि चोखो माया हुन्छ नि, यो हुनलाई एउटा गर्नलाई के दुईजनामा चाहिँ के के एउटा ठुलो रोल गर्छ जस्तो लाग्छ, एउटा दुईजनाको एउटा एकदम स्ट्रङ बाउन्ड बनाउनुको लागि के कुराले चाहिँ मेन रोल खेल्छ जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने ट्रस्ट, विश्वास त्यो चाहिँ हुनुपर्छ क्या। जस्तै अनि साथसाथमै एउटा स्पेसिङ पनि स्पेस पनि दिनुपर्छ, वा एकअर्काको एउटा पर्सनल स्पेस पनि हुन्छ होइन। त्यो स्पेसलाई रेस्पेक्ट गर्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अनि कन्भर्सेसन हुनु पऱ्यो है। कम्युनिकेसन कन्भर्सेसन चाहिँ दोहोरोमा भइरहनु पऱ्यो कि अब हुन्छ नि जस्तै अब ए आज के अरे हिजो मेरो स्टोरमा यस्तो भयो, हिजो म यहाँ पार्टीमा गएको थिएँ, यस्तो यस्तो भयो होइन। एउटा ऱ्यान्डम कुराहरू, not like कि उसलाई पुरा रिपोर्ट दिने होइन, उसँग पुरै रिपोर्ट लिने होइन, तर एउटा के भयो त होइन, तैँले के गरिस् त दिनभरि, के कस्तो राम्रो भयो, के गर्ने विचार छ भन्ने एउटा कम्युनिकेसन चाहिँ हुनुपर्छ। प्लस स्पेस चाहिँ दिनैपर्छ। जब तिमीले स्पेस दिन्छौ त्यो बेलामा तिमीले पनि स्पेस पाउँछौ। अब जस्तै भनौँ न, अब आफू बाहिर जाने बेलामा साथीहरूसँग बाहिर जाने बेलामा चाहिँ आफू चाहिँ जाने, अनि अब बुढीले बाहिर जानु पऱ्यो, उसको पनि साथीहरू भाइहरू साथीहरू हुन्छन्, उनीहरूसँग चाहिँ होइन किन जानु पऱ्यो, नो निड टु गो भनेर त्यस्तो चाहिँ गर्नु भएन।
त्यो त हुँदै हुँदैन।
त्यो अन्डरस्ट्यान्डिङ चाहिँ it's a must.
जब अन्डरस्ट्यान्डिङ हुन्छ नि होइन, त्यो रिलेसनसिप आरामले जान्छ कि, it's just go with the flow के। त्यो विश्वास नै हो मेन कुरा, अनि अन्डरस्ट्यान्डिङ चाहिँ हुनैपर्छ। अनि अब विश्वास भएन भने गाह्रो हुन्छ फेरि। जबसम्म विश्वास रहन्छ होइन, तबसम्म जोसुकैले जतिसुकै जेसुकै भने पनि जबसम्म त्यो विश्वासको एउटा हुन्छ नि कायम हुन्छ, you will not believe those rumors क्या। अब मान्छेले त अब जे पनि भन्न सक्छ नि, you never know कि को मान्छे कस्तो छ होइन, होइन सही हो नि।
Alright.
अनि अब त्यही हो, मेरो लागि चाहिँ विश्वास is the most important part होइन, भयो भने धेरै राम्रो हुन्छ।
अनि जस्तो अब त्यो तिमीहरू नेपालबाट दुईजना सँगै आयो होइन, अनि त्यसपछि कति वर्ष त्यही कम्पनीमा दुईजना सँगै काम गर्यो?
मैले त्यहाँ पनि अलमोस्ट 3 इयर्स जति गरेँ।
दुईजनासँगै?
मैले 3 इयर्स गरेँ, उसले त 3.5 इयर्स जति गर्यो। अनि मैले त्यो छोडेर इमारमा पनि गएँ म। इमारमा त्यो बेलामा, अहिले त भिआर पार्क छ, पहिला चाहिँ ऊ थियो सेगा रिपब्लिक भनेर गेम जोन थियो, त्यहाँ काम गरेँ मैले लगभग अलमोस्ट 3.5 इयर्स जति। अनि त्यसपछि अनि मैले त्यो छोडेर अनि मैले आरिदासमा काम गरेँ।
त्यो यति अब त्यो तिमीले एउटा कम्पनीमा काम गर्दा गर्दै त्यो इमारमा गयो होइन, यति हुन्छ नि मान्छेहरू हल्का स्विच, मान्छे कति मान्छे एउटा कम्फर्ट जोनमा भएपछि अर्को ठाउँमा जानको लागि अलिकति डर हुन्छ मान्छे होइन, फाकी हुने हो कि कसो हुने हो कि बा जागिर त्यो नराम्रो हुने हो कि भन्ने हुन्छ नि। त्यो यो कुरा हुन्छ नि, एउटाबाट अर्कोमा स्विच हुँदाखेरि कतिको कन्फिडेन्स हुनुपर्छ, कतिको के कुरालाई चाहिँ मेन कुरालाई चाहिँ फोकस गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
हो, सही सही क्वेसन हो यो चाहिँ होइन। अरू मान्छेहरूलाई पनि म भन्न चाहन्छु कि होइन, आफूले चाहिँ एउटा अनुसन्धान चाहिँ गर्नुपर्छ होइन। आफूले अब आफूलाई केही चाहिन्छ भने त्यो चिजलाई कसरी पाउने, सराउन्डिङमा के कस्तो छ, त्यो सबै कुराहरू बुझ्नुपर्छ। मैले कति मान्छेलाई सुनेको छु कि जस्तै अब यो लेबरमा आएको भाइहरू देख्छु म कहिलेकाहीँ होइन, उनीहरूलाई चाहिँ उनीहरूको माइन्डमा चाहिँ के राख्दैछ भने, ए तैँले त रिजाइन दिन मिल्दैन, तँलाई त सबै पैसा तिर्नुपर्छ, भिसाको यो त्यो भनेर सब दिमागमा भरिदिएको हुन्छ क्या। जुन कुरा चाहिँ कतिपय हदसम्ममा सही पनि हो र गलत पनि हो। सही किन हो भन्दाखेरि कतिपयको चाहिँ त्यो अटोमेटिक ब्यान्ड हुन्छ, त्यो ब्यान्ड अपलिफ्ट गर्नुको लागि पैसा अर्को कम्पनी नयाँ कम्पनीमा जाने बेलामा तिनीहरूले पे गर्नु लाउँछ। कतिपय कम्पनीले गरिदिन्छ, कतिपय आफैले पनि पे गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ गलत चाहिँ किन भन्छु भने त्यो माइन्डसेट लिएर राख्यो भने तिमीले त्यो 2 इयर्ससम्म त तिमीले त्यही कम्पनीमै दलेर बस्ने भयो नि त होइन।
केही त्यही गर्छ। अँ अँ अँ
अनि त्यसपछि तिमीले जब स्टार्ट गर्दाखेरि maybe it might be late के। अनि अब मैले चाहिँ के गरेँ भने मैले 24 our resign पनि दिएको छु। 24 our resign भनेको आज रिजाइन दिएर भोलिदेखि कामै गर्न गइनँ, त्यसरी पनि गरेँ मैले। सर्टेन अमाउन्ट मैले पे पनि गरेँ होइन। तर म चाहिँ के भन्छु भने अब नेक्स्ट न्यू कम्पनीमा तिमीले राम्रो स्यालेरीमा जाँदैछौ, पछाडिको कम्पनीलाई छोड्ने बेलामा अलिकति पैसा पे गरेर काम बन्छ भने why not होइन।
अँ
तिमी अब 600 रुपियाँको स्यालेरी छोडेर तिमी 2000को स्यालेरीमा जाँदैछौ भने तिमीले पैसा त यताउता गरेर मिलाउन सक्छौ नि होइन।
एक्ज्याक्टली।
मिलाएर अनि पे गर्दा नि फरक पऱ्यो, किनभने you're going to get 2000 right. अनि मेरो माइन्ड सेट चाहिँ त्यो थियो कि like I always used to think कि मैले चाहिँ यहाँसम्म गर्छु, यो गर्छु होइन, मैले गर्नुपर्छ। मैले अब एडभाइसहरू लिएँ, मतलब अब कतिपय मान्छेहरू हुन्छ नि अब सराउन्डिङमा मान्छेहरूसँग धेरै एक्सपिरियन्स हुन्छ। हाम्रो ह्युमन बिङमा चाहिँ एउटा यो कमी छ कि होइन, we don't want to get anything from यो सल्लाह चाहिँ अरूसँग लिनु हुँदैन, आफू सानो हुन्छ भन्ने एउटा सोच हुन्छ क्या। त्यो सोच चाहिँ म चाहिँ मान्दिनँ क्या। अनि अब I used to get like suggestion from each and every person. जो मान्छे अब 15-20 वर्ष बस्यो दुबईमा, त्यो मान्छेलाई सोध्थेँ म, ए कस्तो छ त होइन, यसो गर्दा कस्तो होला, अहिलेको नियम कस्तो छ, यो गभर्मेन्टको रुल कस्तो छ। त्यसरी बुझ्दाखेरि चाहिँ मैले धेरै कुराहरू थाहा पाएँ। तिमीले अटोमेटिक के अरे 24 our resign दिन सक्छौ, तिमीले 1 मन्थको नोटिस दिन सक्छौ, तिमीले 15 डेजको नोटिस पनि दिन सक्छौ, तिमीले 2 दिनको नोटिस पनि दिन सक्छौ, it's up to you होइन। अनि त्यही हिसाबले गर्दै कम्पनीहरू खोजेँ मैले। मोस्ट अफ the कम्पनीजहरूमा म डेली वाइज जान्थेँ सिभी छोड्नलाई। जस्तै अब धेरै कम्पनीहरूको अफिसेसहरूमा गएर बकाइदा होइन म सिभी छोड्थेँ।
त्यो रिसेप्सनिस्टले पनि होइन, ए it's you again भन्ने सम्म भइसकेको थियो कि मेरो। दुबई ड्युटी फ्रीमा हरेक छुट्टीमा जान्थेँ म, अफिसमा गएर सिभी छोड्थेँ। त्यो बेला त
सो तिमीलाई मनबाट गर्नु थियो, I mean तिमीलाई मनबाटै म ड्युटी फ्रीमा काम गर्नु मन थियो, that means
duty free भन्नाले I want to upgrade my things के, लाइक हुन्छ नि अब राम्रो स्यालेरीमा, not only duty free होइन,
A not like कि त्यो ड्युटी फ्री चाहिँ म आफूलाई कुनै कुनै त यस्तो हुन्छ नि त, आफूलाई एकदम मनबाट गर्नु चाहेको कुरा अनि त्यसको लागि चाहिँ तिमी बारम्बार गइरहेको, त्यो चाहिँ होइन।
मनबाट चाहने चिज चाहिँ I want to change my job होइन, एउटा राम्रो स्यालेरीमा, एउटा राम्रो कम्पनी, स्टेबल कम्पनीमा क्या। अनि duty free one of the company थियो त्यो बेलामा। अहिले त सायद फुल्ली गभर्मेन्ट होला होइन, पहिला चाहिँ सेमी गभर्मेन्ट थियो, I don't know अहिले के छ होइन। अनि अब त्यहाँ काम गऱ्यो भने एउटा free of mind, peace of mind पाउने क्या, plus you will be getting like a good salary त्यो जमानामा होइन। अनि त्यो हिसाबले पनि जान्थेँ म। सेलो भन्ने कम्पनीमा म जहिले जान्थेँ, त्यो छुट्टी भयो कि त सिधा गयो बुर्जुमानमा 21st फ्लोरमा गयो, सिभी छोड्यो। अब I don't know उसले त्यो सिभी लिएर के गर्थ्यो होइन, अब नर्मली डस्टबिनमा हालिदिन्थ्यो होला होइन। तर it was a different experience क्या। अब एउटा इक्जाम्पल क्या, अब जस्तै अब मलाई भोक लाग्यो, मैले खाना अगाडि ल्याएर राखेँ, मैले हात नचलाइकन यसरी बस्यो भने त्यो भात त मेरो मुखमा जाँदैन। तर अब मैले हात चलाएर होइन पुरा गरेर गऱ्यो भने त मैले चाहेको कुरा पनि पुरा भयो, तर मैले केही गरेर भयो नि त।
पाएन, अँ अँ
मोस्ट अफ the मान्छेमा चाहिँ मैले के देखाएको छ भने अब हुन्छ नि त, भइहाल्छ नि भन्ने, अनि केही नगर्ने होइन, चुप लाएर बस्दिने, अनि कहाँबाट हुन्छ होइन।
गर्न चाहिँ नगर्नु।
आफूलाई केही चाहिन्छ भने त आफूले पनि केही गर्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, एफोर्ट त लाउनु।
मेरो सोचाइ चाहिँ त्यही हो।
अनि त्यसपछि त्यो जस्तो इमारबाट होइन अब एडिडासमा गयो नि, एडिडासमा चाहिँ कसरी कसरी एडिडासमै भनेर चाहिँ कसरी सोच्यो?
एडिडासमा पनि एउटा भ्याकेन्सी खोलेको थियो। अनि मलाई एउटा मेरो इमारमा काम गर्ने बेला मेरो सिनियर एउटा फिलिपिनो लेडीले चाहिँ होइन, "Sudhir, you wanna apply? There is an opening for Adidas" भने कि। अनि मैले यसो सोचेँ कि, अनि बाई that time मैले अलरेडी गाडी चाहिँ लिइसकेको थिएँ कि, किनभने इमारमा एनओसी लिन सजिलो हुन्थ्यो, त्यही भएर गाडी पनि लिइसकेको थिएँ मैले, लाइसेन्स साइसेन्स सब गरेर। अनि त्यसपछि ओके नि त, ओके I'll see भने। अनि एउटा भाइ पनि थियो, नेपाली भाइ थियो, उसले चाहिँ के भन्यो भने, ह्या दाइ, अब जाउँ न जाउँ, हालौँ सिभी होइन, पायो भने ठिकै छ, पाएन भने के जान्छ, बेलुका 3 बजी ड्युटी आउने, जाउँ दाइ भने।
के चाहिँबाट के? अँ अँ अँ
अनि मैले गाडी छ, जाउँ दाइ भने होइन। अनि ल ठिकै छ नि त होइन, कुरा सही हो। अब त्यो के भन्छ नि, गए झटारो आए आँप भने जस्तो होइन।
अँ अँ अँ
अनि गयो हामी होइन, अनि त्यहाँ गएर मैले फाइन पनि पे गरेँ गाडीको, किनभने त्यो मैले त्यो कार्ड होल्डरमा लगेर पार्क गरेर छिटो छिटोको त्यो होइन छिटो छिटो गर्ने भएको हुनाले आएर माथि गएँ, इन्टरभ्यू पनि दिएँ होइन,
अँ त्यतिखेर चाहिँ वक इन इन्टरभ्यू थियो। अँ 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 राइट।
वक इन थियो। अनि म गएँ, अनि गएर त्यो दिन इन्टरभ्यू दियो। त्यो दिन मैले तिनवटा इन्टरभ्यू दिएँ, एउटा ग्रुप डिस्कसन, एउटा म्याथमेटिकल त्यो राइटिङ टेस्ट पनि दिएँ मैले होइन, इङ्ग्लिस र म्याथमेटिक्सको त्यो युनिटरी मेथडहरू हो कि। अनि त्यसपछि वान अन वान पनि गरेँ मैले। अनि एउटै कम्पनी इमारबाट अलमोस्ट 17जनाले इन्टरभ्यू दिएको, and I was the only one who got selected. अब त्यो अब मेरो म लकी थिएँ भनौँ कि होइन, maybe it was meant for me, maybe it was not meant for them. अनि त्यसपछि मैले पाएँ, त्यसपछि I feel great के, लाइक हुन्छ नि अब ए मैले सोचेको भन्दा अलिक बढी नै स्किल छ क्या अब मसँग भने जस्तो त्यस्तो सोच पनि आयो कि अब मैले पाएँ।
त्यो बेला अँ त्यो बेला अनि त्यो रिटर्नमा पनि हुन्थ्यो? अहिले त हुँदैन नि है?
अहिले चाहिँ हुँदैन।
अँ, त्यो बेला त्यस्तो थियो है, अलिक टफै रहेछ नि त।
त्यो बेलामा अलिक गाह्रै थियो, किनभने त्यो क्वेसन्स लाइक त्यो युनिटरी मेथड हुन्छ नि, दुइटा स्याउ थियो, दुइटा स्याउमा एउटा स्याउ यसलाई दियो, अनि त्यो एक्सको भ्यालु निकाल भन्छ नि, त्यस्तै टाइपको क्वेसनहरू क्या।
है। अँ
अनि अब त्यो एसएलसीमा दिएको क्वेसनहरू याद आयो कि मलाई त्यो बेलामा, लाइक हुन्छ नि अब यसलाई यति दियो, यसलाई यति दियो, अब यसले यति यति दिनमा कतिवटा हुन्छ योसँग भन् त्यस्तो टाइपको क्या।
अँ अब कतिवटा अँ अँ अँ
अनि इङ्ग्लिसको चाहिँ त्यो प्रिपोजिसनहरू होइन, अनि त्यो लाइक बेसिक वर्ड्सहरू थियो होइन, त्यो क्वेसनहरू थियो, ट्रु फल्स हुन्छ नि त्यस्तो टाइपको। अनि लेख्ने पनि थियो, एसे लेख्नु थियो, एसे पनि लेखेको थिएँ मैले त्यहाँ होइन।
अँ
लाइफमा मलाई अल्छी लाग्थ्यो एसे लेख्नलाई होइन, त्यहाँ लेखेर आएँ मैले होइन। अनि खुसी लाग्यो। अनि त्यसपछि आफ्टर लाइक 2 विक्समा मैले कल पाएँ होइन एचआरबाट, ल तेरो फर्दर प्रोसेसको लागि चाहिँ यस्तो यस्तो गर्नुपर्छ, मलाई पासपोर्ट ल्याएर दे भन्यो, यहाँ यहाँ भन्यो, अनि you can resign there भन्यो। अनि ल भनेर मैले 2015 मार्च 2मा मैले आरइएस जोइन गरेको। लास्ट मार्च 2मा मेरो 1 डेकेड भयो, 10 इयर्स भयो मैले आरइएसमा काम गरेको।
है। अनि त्यहाँबाट अहिले त्यो एउटा सेल्समा गयो सुरुमा है, सेल्स एसोसिएटमा गयो अहिलेसम्म।
सेल्समा गएँ।
अनि जर्नी कस्तो रह्यो त अहिलेसम्म एडिडासको अहिले 10 वर्षको जर्नीमा कहाँ छ अहिले?
10 इयर्सको उसमा राम्रै छ। जस्तै मैले भनौँ न अब दुई तिनवटा लाइक करियर ल्याडर चाहिँ मैले क्लाइम्ब गरेँ। लाइक एसएबाट मैले जोइन गरेँ, त्यसपछि म की होल्डर भएँ, त्यसपछि टिम लिडर भएँ, अनि टिम लिडर पछि चाहिँ असिस्टेन्ट म्यानेजर र सुपरभाइजर भनेको हाम्रो एउटै हो। अनि अहिले चाहिँ I'm handling Mall of the Emirates store होइन। अनि छन्, जर्नी अझै बाँकी छ। यो भन्छ नि यो त सब बस ट्रेलर है, पिक्चर अघि बाँकी हो भने जस्तै होइन। अब त्यही हो, गर्दै जाउँ होइन, किनभने एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुनु जरुरी हुन्छ कुनै पनि काममा, चाहे त्यो पर्सनल होस् अथवा प्रोफेसनल होस्, सन्तुष्टि चाहिँ एउटा हुनुपर्छ। एन्ड I'm happy होइन। सपोर्टको लागि बुढी छ, आफू जस्तो साथी छ होइन, खुसी लाग्छ। I feel blessed के, किनभने अब एउटा राम्रो साथी लाइफमा हुनुपर्छ, एउटा जीवन साथी पनि हुनुपर्छ। अनि जीवनमा आफूले चाहेको कुरालाई होइन पाउनुको लागि मेबी हल्का स्ट्रगल गर, तर राम्ररी गर्छौ, एउटा हुन्छ नि एउटा कन्सिस्टेन्सी छ भने चाहिँ त्यो पुरा हुन्छ जस्तो लाग्छ क्या।
त्यो त हो। अनि जीवनमा हुन्छ नि अलिकति कुरा सोध्दा, जीवनमा पैसाको लागि कति इम्पोर्टेन्ट छ तिम्रो लाइफमा?
पैसा त चाहिन्छ, तर म चाहिँ के भन्छु भने पैसा चाहिँ एउटा यस्तो पेपर हो जसले चाहिँ जिन्दगीमा डस्टबिन चाहिँ देखेको हुँदैन। भन्नुको मतलब चाहिँ लाइक पैसा पनि पेपरबाट बनेको हो, तर पैसा हामी डस्टबिनमा फाल्दैनौँ नि होइन। त त्यो हिसाबले चाहिँ होइन एउटा माध्यम हो जिन्दगी जिउनको लागि, आफूले भनेको जस्तो साधन अथवा कुनै पनि एउटा टेक्निकल चिजहरू होस्, इक्विपमेन्टहरू होस्, एउटा मिडियम, वे अफ मिडियम हो लाइफ जिउनुको लागि। तर इम्पोर्टेन्ट छ, तर म इम्पोर्टेन्ट छैन भन्दिनँ म, तर पैसाबाट भन्दा पनि अझै माथि पनि धेरै कुराहरू छन् जस्तो लाग्छ क्या। जस्तै अब इक्जाम्पलमा भनौँ न, कोही मान्छे छ जोसँग आफूले हरेक दुःख सुखको कुराहरू सेयर गर्न सक्छ, त्यो मलाई लाग्छ पैसाभन्दा धेरै माथि हुन्छ। पैसा त अब आज छैन भोलि छ, पर्सि नहोला, पर्सि फेरि होला, फेरि भइ नै राख्ला होइन। तर साथी भन्ने एउटा रिलेसनसिप भन्ने एउटा यस्तो चिज जस्तो लाग्छ कि जुन चिज चाहिँ एकचोटि भएन भने त्यो फर्किन धेरै गाह्रो हुन्छ होइन।
अनि यो पैसाले हुन्छ नि यो सम्बन्ध बिगारेको छ तिम्रो?
धेरै छ, धेरै धेरै। मजा लाग्यो यो कुरा क्वेसन सुन्दाखेरि चाहिँ होइन। नाम चाहिँ लिन्न म होइन, तर मेरो बानी चाहिँ कस्तो छ भने मसँग छ होइन, कसैले आएर अब साथीभाइहरूले आएर होइन, ओइ मलाई यस्तो पऱ्यो मलाई यति दिएन भन्यो भने मसँग छ म दिइदिन्छु क्या, तर त्यो कहिले फर्केर आएन क्या, कहिले।
फर्केर यो पैसा लिएर फेरि नदिने थुप्रै छ।
धेरै छन्, धेरै छन्। त्यो अहिले त्यो पैसाहरू कलेक्ट गर्ने हो भने होइन लगभग 10,000 दिराम त हुन्छ होला।
है।
किनभने कोही मान्छेले सिनारियो चाहिँ भन्छु म, ए मिल्ने साथी यार म त दुःख पाएँ, म घर जाँदैछु, मलाई यसो 200-300 they न, टिकट लिने पैसा भएन। मैले बुढीलाई पनि कुरा गरेँ, हेर बुढी, I'm telling you, we are not going to get this money back. मलाई यो पनि थाहा छ। उसले अझ यो पनि के भनेको भने नेपाल गएर म माको नम्बर दिएँ, आमालाई म नेपालीमा पठाइदिन्छु भने भने उसले होइन। मलाई थाहा छ हुँदैन त्यो भनेर होइन। अनि बुढीलाई पनि कुरा गरेँ, एउटा कम्युनिकेसन हुनुपर्छ होइन जीवनसाथीसँग पनि। अनि त्यही नै भयो, मैले 300 दिरम दिएँ उसलाई, खानासाना खुवाएँ, राम्ररी जा, त्यसपछि गएर नेपालमा मासँग भेट अनि मालाई दिएँ भने होइन। त्यो मान्छे त्यो टाइमदेखि होइन त्यो मान्छेसँग मैले कनेक्सनै छैन कि, किनभने मलाई थाहा छ त्यो होइन, तर अब उसले अगाडि आएर होइन यार होइन मसँग भएन, दिन सकिनँ भनेको भए होइन सायद अहिले पनि कनेक्सनमा रहन्थ्यो होइन, उसलाई परेको बेलामा अझ बढी हेल्प गर्न सक्थेँ मैले।
अलग कुरा हुन्थ्यो नि त।
तर अब उसले के सोच्यो त, ए ल अब पाइहाल्यो 300, अब छोड, वान टाइम उनीहरू उसको लागि त बिग टाइम भयो नि त।
वान टाइम एकपल्ट
अनि अब मेरो लागि पनि राम्रो भयो, किन भन्दाखेरि मान्छे चिनियो होइन, यो मान्छे यस्तो छ, म नेपाल गएको बेलामा उसलाई थाहा भए पनि म भेट्दिनँ होइन, उसले कल पनि गर्दैन, मैले पनि कल गर्दैन, तर उसको अर्को बेस्ट फ्रेन्ड छ जुन चाहिँ मेरो पनि साथी हो, उसलाई म भेट्छु, उसलाई म आरामले भेट्छु, गएर गफसफ गर्छु होइन, के कस्तो छ होइन।
मान्छे चिन्यो नि त। एक्ज्याक्टली।
तर त्यो अर्को मान्छेसँग धेरै छन् नेपालमा, धेरै छन् त्यस्तो मान्छे
होइन, त्यस्तो हुन्छ क्या। अब 300 रुपियाँ कुनै ठुलो कुरा त होइन होइन, तर त्यो मान्छेले हुन्छ नि, म चाहिँ के भन्छ नि, इदर 10 रुपियाँ होस्, 15 रुपियाँ होस्, 5 रुपियाँ, 300 होस्, 1000 होस्, तर ल है म दिन्छु भनेर लिएपछि दिनु पऱ्यो क्या होइन।
होइन।
त्यो कुरा चाहिँ हुनु पऱ्यो क्या।
स्योर,
डजन्ट म्याटर तिमीले 5 लिएको छौ, 10 लिएको छौ, त्यो म्याटर होइन, तिमीले दिन्छु भनेपछि एक्ज्याक्टली त्यो भनेको यस्तो हो क्या।
त्यो बोलीको भ्याल्यु गर्दैनन् कि।
अब मान्छेले एकपल्ट मात्रै सोध्छ क्या, पैसा लिए भइहाल्यो, तर उसलाई अरू बेला पनि पर्नु सक्छ भन्ने थाहा कहिले सोच्दैन क्या। तर उसले त्यही रिलेसनलाई राम्रो गरेको भए तिमीले अरू बेला पनि हेर्थ्यौ, त्यो कुरा कहिले सोच्दैन क्या मान्छेले है।
डेफिनेटली।
त्यस्तो जीवनमा सङ्घर्ष, मान्छेले सङ्घर्ष गर्नु कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ हुन्छ नि, कति सङ्घर्षले मान्छेलाई कस्तो बनाउँछ जस्तो लाग्छ?
अनादर राम्रो क्वेसन है यो चाहिँ। फेरि मलाई चाहिँ कस्तो लाग्छ भने स्ट्रगल बिना जो मान्छेले सजिलैसँग सबै चिज पाउँछ नि, त्यो मान्छेले त्यो चिजको भ्याल्यु गर्दैन। तर जो मान्छेले चाहिँ होइन एउटा स्ट्रगल गरेर, एउटा दुःख गरेर केही चिज कमाउँछ, चाहे त्यो किन 100 रुपियाँ किन नहोस् न, उसले त्यो 100 रुपियाँको भ्याल्यु चाहिँ होइन एकदम राख्छ क्या। त्यो 100 रुपियाँ उसले एउटा राम्रो ठाउँमा खर्च गर्छ। तर अब उसले जे जे पाइ त्यही गरेर त्यत्तिकै पाएको छ भने होइन, उसले त्यो पैसा कहाँ खर्च गर्यो उसलाई त्यो थाहा पनि हुँदैन। जस्तै अब इक्जाम्पलको लागि भनौँ न होइन, तिमीले अब 100 रुपियाँ भेट्टायो अरे, कहीँ बाटोमा हिँड्दा हिँड्दा हिँड्दै अब 100-500 भेट्टायो अरे, त्यो तिमीले मेहनत नगरिकन पाएको पैसा भयो नि, तिमीले कुनै स्ट्रगल गरेन नि त्यो पैसा पाउनलाई, जस्ट ऱ्यान्डमली तिमीले भेटायो, त्यो पैसा त्यस्तैमा खर्च भएर हुन्छ। तर तिमीले मेहनत गरेको, स्पेसली काम गरेर जुन स्यालेरी आउँछ नि, त्यो स्यालेरी यसो हिसाब गर त तिमीले कहाँ कहाँ खर्च गरेर, त्यसमा नचाहिने कुरा केही पनि हुँदैन। तिमीले सबै चिज तिम्रो बाबाआमाको लागि हुन्छ कि दाजुभाइहरूको लागि हुन्छ कि घरमा सामान जोड्नको लागि हुन्छ कि कसैको फिसहरू होइन, बत्तीको बिल, त्यो सबै राम्रो कुरामा खर्च गर्छौ क्या। So I believe struggle makes people more stronger. मान्छेलाई होइन म चाहिँ यहाँसम्म जान सक्छु किनभने मैले यो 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 गरेको छु र मलाई यो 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 थाहा छ अहिले, जसले गर्दाखेरि मलाई अगाडि बढ्नमा धेरै मद्दत गर्छ। एउटा सेल्फ कन्फिडेन्ट बिल्डअप हुन्छ क्या, किनभने तिमीले जानेर पढेर जान्यौ नि त। अनि म चाहिँ एकदम मान्छु कि स्ट्रगल चाहिँ हुनैपर्छ होइन। अब जुन मैले पनि गरेकै थिएँ होइन, अब अहिले हेर्ने बेलामा मान्छेले हेर्ने बेलामा ओहो सुधीर त अब गाडी चढेर हिँड्छ अरे है दुबईमा, जहिले दामी दामी क्लबमा हुन्छ, आदिदासमा काम गर्छ, लुगा त सब ब्रान्डेड लाउँछ होइन, अब त्यस्तो सोच हुन्छ। तर अब उसले त्यो कहानीको पछाडिमा स्ट्रगल त देखेको हुँदैन। तर अब स्ट्रगल चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई चाहिँ।
राइट। अनि तिमीले अहिले यत्रो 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 जर्नी भयो युएमा आएको होइन, तिमीले नेपालीबाट नै नेपालीलाई हुन्छ नि दुःख पाएको, नेपालीले तिमीलाई ठगेको छ अहिलेसम्मको मोमेन्टमा?
ठगेको चाहिँ नभनौँ होइन, तर मैले धेरै मान्छेहरूलाई फाइनेन्सियली हेल्प चाहिँ गरेको छु। लाइक बाटोमा हिँड्दा हिँड्दै हुन्छ नि, अब यसो हेऱ्यो होइन, दाइ नेपाली हो भनेर सोध्ने, अनि अब यसो हेर्दाखेरि they like त्यो अब उनीहरूको सिचुएसन अब हामीले त अब जे देख्छ त्यही हो, उसको के छ, उसले झुटो बोल्यो साँचो बोल्यो थाहा छैन, तर अब उसलाई हेर्दाखेरि होइन दुःख पाएको छ, अनि भिजिटमा आएको, काम पाइनँ, खाना पनि खाएको छैन दाइ, यसो हल्का हेल्प गरिदिनु न भनेर चाहिँ भन्थेँ क्या। अनि धेरैलाई गरेको छु मैले, धेरै नेपाली मात्र होइन अरू नेसनालिटीको मान्छेहरूले पनि होइन त्यो हुन्छ नि अब हल्का हेल्प गरिदियो मलाई भनेर मैले फाइनेन्सियली चाहिँ हेल्प चाहिँ गरेको छु। अब कतिपयलाई चाहिँ काम पनि लगाएको छ होइन, अब उनीहरूलाई दुःख पाएको हिसाबले होइन, काम पनि पाएको छ। अब अहिले it's different thing के उनीहरूको अब राम्रो भइसकेपछि अब गर्दैनन् होइन, that's a different story. त्यसैलाई अब धोका भनौँ कि के भनौँ होइन, तर अब त्यस्तोहरू हुन्छ, हरेकको लाइफमा चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई।
त्यो त जिन्दगीमा कहिले आफूलाई हुन्छ नि कसैले मन दुखाएको छ, मन दुखाएर आफू रोएको हुन्छ नि?
मन रोएको चाहिँ होइन, तर मन दुखाउने मान्छेहरू मेरो लाइफमा, मेरो बुढीको लाइफमा होइन, they are nowhere near के नाउ. मन दुखाउनेहरू जति पनि थिए होइन, they are no more near. तिनीहरू छन्, दुबईमै छन् कति होइन, कति नेपालमा छन् होइन। तर गरोस्, उनीहरूले प्रगति गरिरहेछन् होला, गरोस्, नो प्रब्लम होइन, मलाई केही लिनु दिनु छैन कि। त्यस्तो हाम्रो मेरो र बुढीको नेचर चाहिँ त्यस्तो छ क्या, एकजनाले मन दुखाएपछि it's hard to heal back के।
अनि जीवन के हो जस्तो लाग्छ?
जीवन भनेको एउटा गिफ्ट हो, जुन चाहिँ हाम्रो अब भगवान्ले दिएको एउटा गिफ्ट भन्छौँ, जसलाई चाहिँ हुन्छ नि बा र माले चाहिँ एउटा पेसमा एउटा हुर्काएर यतिसम्मको लायक बनाएको छ कि जो मान्छे अहिले जुन ठाउँमा छ त्यो मान्छे ठाउँसम्म पुग्नको लागि बामाको एउटा हात चाहिँ हुन्छ। त्यो they are the creator of life. Life is that's it के। अब त्यसलाई हामीले कसरी लिन्छौँ, त्यसलाई भ्याल्यु गर्छौँ गर्दैनौँ, that's a different story. तर लाइफ is a gift. त्यो गिफ्टलाई कसरी सम्हाल्ने हो, कसरी एउटा गन्तव्यसम्म पुर्याउने हो, त्यो चाहिँ हामीमा भर पर्छ।
के अरे अनि यो एउटा तिम्रो कुनै एउटा मोमेन्ट छ त्यो इम्बारेसिङ मोमेन्ट हुन्छ नि, लाजमर्दो भएको मोमेन्ट एउटा हुन्छ नि, त्यस्तो
त्यो इम्बारेसिङ मोमेन्ट मेरो चाहिँ होइन, मैले गर्दा चाहिँ अरूलाई चाहिँ भएको छन् होइन।
के मोमेन्ट हो त्यस्तो?
I really cannot recall होइन। तर अब यस्तो के, मेरो बानी चाहिँ कस्तो भने म अब वान्स we get along हुन्छ नि, चिनजानी भएपछि होइन, म चाहिँ अब फ्री माइन्डले बोलिदिन्छु क्या, लाइक ह्या त यहाँ सब भनिदिन्छु कि म होइन। अनि त्यस्तै भएर एउटा उसमा चाहिँ एउटा साथीलाई चाहिँ मैले के भनेको रहेछ, and she got offended and she left the party के। अनि अब मलाई थाहा छैन मैले के भन्यो होइन, के कारणले त्यस्तो भयो। अनि पछि थाहा भयो, लाइक हुन्छ नि आफ्टर वान इयर पछि चाहिँ होइन, उसले चाहिँ भने कि मलाई कि यस्तो भनेको थियो तिमीले मलाई होइन, that's why I left the party होइन। अनि I was like किन नभनेको त त्यो बेलामा, म त त्यस्तै हो, म त मनमा राख्दिनँ, फटफट भनिदिने हो। अनि अब मेरो तर्फबाट चाहिँ अरूलाई इम्बारेसमेन्ट चाहिँ भएको छ थियो कि पहिला।
ल हामी पनि कुरा पनि धेरै लामो लामो भइसक्यो है, एक घन्टा पनि बढी भयो। अनि जाँदा जाँदै आफूलाई हुन्छ नि, अनि केही छ त्यस्तो कुरा भन्नु हामीले छुट्याएको, तिमीलाई भन्नु मन लागेको कुरा केही छ? कसैलाई सजेसन अब त्यो हुन्छ होइन, अब अहिलेको युथहरूलाई के भन्न चाहन्छु?
अब सबैलाई सपना देख्ने अधिकार छ, अनि तर अब अधिकार छ भन्दैमा त्यो सपना पुरा चाहिँ त्यतिकै हुँदैन। हामीले आफ्नो तर्फबाट पनि इनिसिएटिभ चाहिँ लिनुपर्छ। जस्तै अब सेटअप अ गोल, लाइक हुन्छ नि के भन्न चाहन्छु यो अहिलेको यङ्स्टर मोस्टलीलाई चाहिँ होइन, they don't have patient के। तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा भिजन गर, एउटा गोल सेटअप गर कि यति इयरको टाइम फ्रेममा चाहिँ म चाहिँ यो अचिभ गर्न चाहन्छु भनेर। त्यसको लागि गर, काम गर होइन, कुन चाहिँ लाइनमा जानु छ आफूलाई, त्यो लाइनमा चाहिने चिजहरू के के हो इन्भेस्टिगेट गर, त्योलाई एउटा अनुसन्धान गर कि मैले चाहिँ यो कोर्स लिँदाखेरि चाहिँ मलाई यसको लागि सपोर्ट हुन्छ। त्यो हिसाबले गोल सेट गरेर त्यो गोललाई चाहिने चिजहरू चाहिँ लिस्ट it down, सबै list it down and then after go for one by one. जब तिमीले समय आउँछ त्यो समयमा तिमीले त्यो काम तिमीलाई सजिलो हुन जान्छ। इभन दो तिमीसँग एक्सपिरियन्स नभए पनि होइन, तिमीले गरेको जुन त्यो गोल छ नि त्यो गोललाई पुरा गर्न चाहिँ धेरै मद्दत हुन्छ। It's all about planning. Planning गऱ्यो भने धेरै राम्रो हुन्छ। अब back in the days like एटिजको किडहरू, नाइन्टिजको किडहरूलाई त्यो प्लानिङ गर्ने त के हो के हो होइन, दिमागमा के हुन्छ त, गुच्चा खेलौँ होइन, चुङ्गी खेलौँ, अनि अब पढ्दै जाउँ, अब एसएलसी पछि कसैले सोध्यो एसएलसी पछि के गर्छस् त भन्यो भने अब पहिला एसएलसी त पास गरौँ भन्ने हुन्छ।
त्यो कुरा थिएन। अँ
अनि एसएलसी पास भएपछि अब के पढ्छस् त भने ए त्यही त हो नि म्यानेजमेन्ट भन्यो।
अँ
अनि +2 गरेपछि के गर्छस् भन्यो भने अब हेर्दै जाउँ। त्यो प्लानिङ भिजन भन्ने नै थिएन क्या हाम्रो होइन।
अँ त्यो प्लानै हुँदैन, एक्ज्याक्टली हो, थिएन।
अहिलेको बच्चाहरूमा हेर्नु होइन, हेर होइन, they have good communication skills, त्यो पढी लेखेको धेरै एजुकेटेड छन् होइन। तिनीहरूलाई अहिलेको 21 वर्ष 22 वर्षको बच्चाहरूले बिजनेस सेटअप गरेर राखेको छ नेपालमा होइन, अथवा बाहिरै भए पनि होइन, उनीहरूले एउटा आफ्नो एउटा जग चाहिँ पहिल्यै बसालिसक्यो।
छ छ।
By the time they will reach 40 or 50 होइन, they will have a good life. त्यो थ्रु आउट the जर्नीमा they will enjoy the things. अनि त्यसपछि 40-50मा उनीहरूले रिल्याक्स प्लानिङ त्यो हो नि त। हाम्रोमा चाहिँ त्यस्तो थिएन क्या। हाम्रोमा अब जिन्दगी भगवान्ले जिन्दगी दिएको छ,
ज्यू।
जे जे दिनुपर्ने हो दिइहाल्छ, गर्दै जाउँ भन्ने एउटा सोच, which is not bad also, त्यो समयअनुसारको थिङ्किङ हो होइन।
त्यो
र अब अहिलेको मान्छेहरूलाई चाहिँ त्यही हो, प्लानिङ चाहिँ गर्नुपर्छ क्या। अनि अब त्यो गोललाई अचिभ गर्नु छ भने you have to do almost but in a good way होइन, राम्ररी राम्रो रिलेसन राखेर कसैलाई हर्ट नगरिकन होइन। यदि त्यो फोकस भएर त्यो चिजलाई गर्छ भने डेफिनेटली त्यो छोटो समयमा त्यो गोल चाहिँ पुरा हुन्छ क्या। त्यही नै हो भन्नु।
Right, thank you so much.
Thank you very much.
त्योभन्दा जानुभन्दा अगाडि यहाँनिर मेरो हाम्रो यो अब अलिकति भाउचर छ, हाम्रो काष्ठमण्डपको भाउचर, काष्ठमण्डपको भाउचर यो यसो गएर खाइदिनु होला।
हजुर, धन्यवाद छ।
यो चाहिँ SK7को पनि भाउचर छ यो छ।
ल सही छ, ल
अनि अर्को एउटा ब्याग पनि दिनु पर्यो, तिमी नबोके नि अब बहिनीले बोक्दा भयो।
हुन्छ।
ल एउटा चाहिँ हाम्रो यो यसपालि अलिकति नराम्रो बनाएको छ, त्यही पनि गफसपको ब्याग छ हो।
होइन, यो त सही छ त।
ल
ल, Gafsaf real talk show.
हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यही त,
ल thank you so much यार, टाइमको लागि धेरै धेरै धन्यवाद।
फलोवर चाहिँ बढाउनु पर्छ।
ल Thank you.
Thank you.
ए कानै दुख्यो त, ए आज दुईवटा लामो भएर यार।
उसले त।